नमस्कार दर्शकबिन, यहाँहरूलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले जनवकालत कार्यक्रममा विभिन्न विषयवस्तु र देशको समसामयिक विषयमा पनि छलफल र संवाद गर्दै आएको कुरा यहाँहरूलाई अवगत छ। र सोही क्रममा आज हामीले विशेष गरी नेपाल राष्ट्रिय मगर सङ्घको बारेमा चर्चा गर्नेछौँ। नेपाल राष्ट्रिय मगर संघ नेपाली काँग्रेसको भातृ संगठन भएको कुरा यहाँहरू सबैलाई अवगत पनि छ। र नेपाल राष्ट्रिय मगर सङ्घको अब तेस्रो राष्ट्रिय महाधिवेशन साउन महिनाको 30 र 31 गते हुने एउटा तय पनि भइसकेको छ। त्यो विषय लगायत नेपाल राष्ट्रिय मगर सङ्घले यति बेला के के गरिरहेको छ लगायतका विषयमा हामीले चर्चा गर्नेछौँ। दर्शकबिन, हाम्रो अतिथिज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। लामो समयदेखि नेपाली काङ्ग्रेसमा सक्रिय भूमिका खेलिराख्नु भएको छ, युवा नेता हुनुहुन्छ र उहाँ चाहिँ नेपाल राष्ट्रिय मगर सङ्घका महामन्त्रीज्यू हुनुहुन्छ। उहाँसँग हामीले संवाद गर्नेछौँ। हाम्रो कार्यक्रम अवधिभर हेरेर हामीलाई साथ दिनुहोला। उहाँ हुनुहुन्छ ईच्छु राना मगर। उहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। अनि यति बेला केमा व्यस्त हुनुहुन्छ अब, किनभने सङ्गठनको कार्यक्रममा यहाँ चाहिँ देश दौडामा लागिराख्नु भएको थियो, के छ त अहिलेको ताजा खबर?
हामी सङ्गठनकै दरमियानमा छौँ। नेपाल राष्ट्रिय मगर सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशनको अभियानमा छौँ अहिले हामी। नेपाल राष्ट्रिय मगर सङ्घको विधान त हामी 3 वर्षमा हाम्रो अधिवेशन गराउनु थियो। विभिन्न परिस्थिति, राष्ट्रिय परिस्थितिका कारणले कोभिड, नेपाली कङ्ग्रेसको चाहिँ महाधिवेशन र स्थानीय सङ्घ प्रदेशको निर्वाचनको कारणले गर्दा हामीले समयमा हाम्रो विधानले व्यवस्था गरेको समयभन्दा पछि अधिवेशन गर्न लागिरहेका छौँ। र हाम्रो विधानले प्रदेश अधिवेशन जिल्ला, वडा, पालिका, प्रदेश, जिल्ला गर्दै प्रदेश कमिटीबाट सकिसकेपछि त्योबाट आउने प्रतिनिधिहरूले केन्द्रीय महाधिवेशन गर्ने विधान र व्यवस्था छ। त्यसैले हामीले अहिले प्रदेश सबैवटा 7वटा प्रदेशको प्रदेश अधिवेशन सकिएर हामीले तेस्रो राष्ट्रिय महाधिवेशनको मिति पनि तोकेका छौँ। हामीले चाहिँ यही महिनाको साउन महिनाको 30 र 31 गते काठमाडौँको नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा गर्ने निर्णय गरेका छौँ। त्यही तयारीमा चाहिँ हामी लागिरहेका छौँ, अहिले हामी लागिरहेका छौँ।
लागिराख्नु भएको छ होइन? अब नेपाल राष्ट्रिय मगर संघ भनौँ न, नेपाली काङ्ग्रेसको भातृ संगठन हो जो होइन, त्यसमा एउटा प्रजातन्त्रमा आस्था राखेर चाहिँ ती मगरहरू चाहिँ लागिराख्नु भएको छ कि होइन? के साँच्चै नै यो विषयमा चाहिँ काङ्ग्रेसले जो चाहिँ नेपाली काङ्ग्रेसमा आस्था राखेका मगरहरूको भावनालाई चाहिँ समेटेको छ त? किनभने यहाँ देश दौरामा हुनुहुन्छ नि त, अनि देश दौरामा हुने क्रममा चाहिँ कस्ता खालका विचारहरू आए, के के अनुभवहरू बटाउनु भएको छ यहाँले?
अब यो नेपाली कङ्ग्रेसले गरेको पटक पटकको आन्दोलनमा नेपालका मगर समुदायले अपुर एकदमै ठुलो योगदान दिनुभएको इतिहास छ। पूर्वमा चाहिँ अहिले हाम्रो पूर्वमा कृष्णप्रसाद भट्टराईसँगै उपकमान्डर भएर उदयपुरको मनिष गर्बुजा मगर भन्नेले लामो इतिहास के अरे सङ्घर्ष गर्नुभएको इतिहास छ। र अब त्यसमा चाहिँ मगरहरूको इतिहास चाहिँ अलिकति कम देखियो, उहाँको जो योगदान कम देखिएको छ। त्यसैले गिरिजाप्रसाद कोइरालाको दूरदर्शिता र नेपालमा मगरहरूको चाहिँ जनसङ्ख्याको आधारबाट पनि आदिवासी जनजातिहरूको चाहिँ रूपमा पनि सबभन्दा ठुलो जनसङ्ख्या भएको र देशैभरि छरिएर रहेको सबै जिल्लामा मगरहरू चाहिँ भेटिनुहुन्छ। र त्यसले त्यो मगरहरू इमान्दार मगरहरू पनि भएको कारणले अहिले पार्टीले पनि हामीलाई भातृ संस्थाको जुन मान्यता दिएको छ, त्यसले गर्दा पनि उत्साहित मगरहरू चाहिँ नेपाली कङ्ग्रेसको हरेक गतिविधिमा लोकतन्त्रलाई स्थापित गर्नका निम्ति लागिरहेको चाहिँ भेटिन्छ बहिनी, जिल्ला जिल्लामा पुग्दाखेरि यो अवस्था छ।
त्यस्तो अवस्था छ। जस्तै यहाँले 7 प्रदेशको चाहिँ जति पनि प्रदेश अधिवेशन, महाधिवेशन भनौँ न, अधिवेशन गर्नुभयो, त्यो अधिवेशनको दौरानमा चाहिँ के कस्ता खालका समस्याहरू, चुनौतीहरू चाहिँ यहाँले खेप्नुभयो, उहाँहरूले के चाहनुहुन्छ त साँच्चै नै राष्ट्रिय मगर संघ र नेपाली काङ्ग्रेसबाट के चाहना राख्नु भएको छ, समावेशिताको भूमिका कस्तो छ?
अब यो मगरहरूमा पनि चेतना राजनीतिक चेतना चाहिँ बढेको पाइन्छ बहिनी।
त्यस्तो देखियो है अहिले, किनभने नितान्त घर घरमा पुग्नु भएको छ नि त।
अहिले त्यो देखिन्छ। र नेपाली कङ्ग्रेसको इतिहासलाई हेर्दाखेरि बीपी कोइरालाको चिन्तनभित्र पनि कुनै समुदायले राजनीतिमा लोकतन्त्रमा आफूलाई चाहिँ अवसर नपाएको अनुभूत गर्छ भने त्यो लोकतन्त्र हुन सक्दैन भन्ने मूल्य र मान्यताभित्र मगरहरू रहेको पाइन्छ। र हामीले घुम्दै जाँदाखेरि मगर कम्युनिटीका मान्छेहरूको एउटा आवाज चाहिँ घनीभूत छ, त्यो ठुलो आवाज छ। किनभने हामी जस्तो चाहिँ नेपाली कङ्ग्रेस लोकतन्त्रलाई मूल्य र मान्यताभित्र रहेको पार्टी हो, तर यो पार्टीमा हाम्रो उपस्थिति किन हुन सकिरहेको छैन भन्ने कुराको चाहिँ ठुलो खोजी मगर कम्युनिटीमा खोजी छ।
जस्तै त्यो आवाजहरू जस खोजबिन भइरहेको छ भनौँ न।
र यो खोजीलाई नेपाल राष्ट्रिय मगर सङ्घको भातृ संस्थाको रूपमा स्थापित भइसकेपछि अग्रज नेतृत्वहरू वीरबहादुर राणादेखि लिएर ओम थापासम्मको नेतृत्व अहिले दिनेश थापाले नेतृत्व गरिरहनु भएको छ। यो समितिले जिल्ला जिल्ला प्रदेश प्रदेशमा पुगेर खोजी गरिरहँदाखेरि चाहिँ हामीले के भेट्यौँ भने मगर कम्युनिटीका मान्छेहरू नेपाली कङ्ग्रेसको विधानले व्यवस्था गरेको साङ्गठनिक संरचनाभित्र नछिरेको चाहिँ भेट्यौँ।
ए
त्यो विधान के हो भने नेपाली त्यो चाहिँ त्यो सङ्गठनभित्र मतको कुरा सबैले प्रयोग गर्ने भए, तर त्यो नेपाली कङ्ग्रेसको सङ्गठनभित्र तपाईँहरू विभिन्न तह र तब्कामा पुग्न निम्ति गरिने साङ्गठनिक गतिविधि सङ्गठनभित्र प्रवेश गर्नुपर्ने कुराको बारेमा चाहिँ पार्टी नेतृत्वले नै त्यो सुझाव नसुझाएको भन्ने चाहिँ अनुभूति हामीलाई गरे भएको छ।
कसको कमजोरी देख्नुहुन्छ त? ए ए
हामीले दोस्रो राष्ट्रिय महाधिवेशनमा त्यो गुनासो आएको छ।
ए ए भनेपछि उहाँहरूको त्यस्तो गुनासो आयो भनौँ न समुदायबाट।
अनि हामीले त्यसको खोजी गऱ्यौँ। खोजी गरिसकेपछि के भेट्यौँ भने नेपाली कङ्ग्रेसको विधानले व्यवस्था गरेको चाहिँ क्रियाशील सदस्य नभइकन वडा अधिवेशनमा भाग लिन पाइँदैन।
ए ए
क्रियाशील सदस्य बन्नका निम्ति चाहिँ प्रेरित गरेको चाहिँ पाइएन,
भनेपछि पार्टीबाट त्यो प्रेरित गरेकै छैन, जनचेतनाको अभाव हेर्नु त।
प्रेरित गरेको त्यो गरेको पाइएन। अब त्यो क्रियाशील सदस्य बन्नलाई नेपाली कङ्ग्रेसको विधानमा के व्यवस्था गरिएको छ भने एक वर्ष सदस्यता लिइसकेपछि त्यो सदस्यको क्रियाशीलतालाई हेरेर उसले चाहिँ त्यो क्रिया सदस्य लिइसकेको एक वर्षभित्रमा उसको क्रियाशीलता हेरेर उसले चाहिँ क्रियाशील सदस्यको सदस्यता लिइसकेपछि त्यो क्रियाशीलको आवेदन भर्न पाउँछ। तर नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा के ठुलो त्रुटि भयो भने त्यो क्रियाशीलता त्यो विधान धारालाई चाहिँ निष्क्रिय गरियो। र त्यो कुरा बुझिसकेपछि केन्द्रीय समितिको नेतृत्वहरूसँग हामीले आग्रह गऱ्यौँ, के अरे बहसको विषय बनायौँ र मगर समुदायसँग हामीले 1 लाख सदस्यता चाहिँ वितरण गर्ने अख्तियार त हामीले लिएर सबै जिल्लामा, सबै प्रदेशमा, सबै वडामा चाहिँ हामीले त्यो कुरा पुर्यायौँ। सबै जिल्ला जिल्लामा त्यो सदस्यता पुर्याइसकेपछि हामीले त्यो सदस्यता फेरि जिल्ला समिति सभापतिलाई जानकारी गराउने, क्षेत्रीय सभापतिलाई जानकारी गराउने, वडा सभापतिलाई जानकारी गराउने र केन्द्रीय समितिमा त्यसको प्रतिवेदन बुझाउने भन्ने उद्देश्यका साथ हामीले गऱ्यौँ। र त्यसले साथीहरूलाई के चाहिँ एउटा प्रेरणा मिल्यो भने अब हामी नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य बन्ने रहेछौँ भन्ने त्यो चेतना, त्यो जागरण, त्यो उत्साह चाहिँ उहाँहरूसँग भरिएको थियो। तर हाम्रो 14औं राष्ट्रिय महाधिवेशन आइरहँदाखेरि चाहिँ त्यो कुरा प्राप्त नभएपछि अलिक मगर कम्युनिटीमा उत्साह कम छ। तर अहिले हामीले यो तेस्रो राष्ट्रिय
ए ए भनेपछि त्यो उद्देश्य लिएर यहाँहरू जानुभएको थियो घर घरमा, तर फेरि पार्टीबाट छेकबार भनौँ एक खालको चाहिँ लगाइयो नि त, अङ्कुश लगाइयो नि त, त्यसलाई चिरफार गर्नु भएन त यहाँहरूले।
हामी गयौँ, छेकबार त्यो चाहिँ निष्क्रिय गराइयो, त्यो अङ्कुश लगाइयो। अनि अब होइन, हामीले कुरा उठायौँ, केन्द्रीय समितिमा कुरा उठायौँ, सबै कुरा गऱ्यौँ। अब अहिले चाहिँ फेरि त्यो अब 15औं राष्ट्रिय महाधिवेशनलाई चाहिँ यो जुन पहिला चाहिँ कमी कमजोरी भयो अथवा पार्टीले गर्यो अथवा हामीले गऱ्यौँ, त्यो कुरामा चाहिँ 15औं राष्ट्रिय महाधिवेशनलाई आम मगरहरूले म्याक्सिमम प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी तेस्रो राष्ट्रिय महाधिवेशनमा जान लागिरहेका छौँ।
त्यो त बदमासी हो त सरासर त त्यो त। ए ए भनेपछि अहिले त्यो वातावरण खुल्ला गरियो।
र त्यो वातावरण खुला छ र अनि हामीले चाहिँ फेरि यो हाम्रो अधिवेशनको बेला पनि भएकोले हामी सबै जिल्लामा जान सक्ने वातावरण पनि बनेको कारणले साथीहरूलाई भनेका छौँ हामीले अब यो 15औं राष्ट्रिय महाधिवेशन प्रयोग गरौँ। र नेतालाई पनि भन्यौँ, मगर नेताहरूलाई, जो मगर नेताहरू मान्य हुनुभएको छ, मन्त्री हुनुभएको छ, पार्टी सभापति हुनुभएको छ, नेता हुनुभएको छ, उहाँहरूलाई पनि भन्यौँ। अहिले नेपाल राष्ट्रिय मगर सङ्घको बारेमा यो वैधानिक संस्था हो कि होइन भन्ने क्वेसन पनि उठेको छ।
त्यही त।
त्यसैले यो क्वेसन हामीलाई कि त नेपाली कङ्ग्रेस केन्द्रीय समितिले चाहिँ यो तपाईँहरूको यो वैधतालाई हामीले खारेज गरेको भनेर चिठी दिनु पर्यो। त्यो नदिइसकेपछि हामी वैधानिक छौँ, हामी भारतीय संस्था हो, हामीलाई आबद्ध गराइएको छ। तर जो नेताहरू हुनुहुन्छ हाम्रै मगर समुदायका नेताहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूले होला कोही नेता कसको नजिक होला, कोही नेता कसको नजिक हुनुहोला, तर बोल्दा नेपाल राष्ट्रिय मगर सङ्घको दृष्टिकोण हामीलाई आबद्ध गराउनु पर्ने कारण मगरहरू जनसङ्ख्या धेरै छ, मगरहरू चाहिँ सबै जिल्लामा छरिएर बस्नुभएको छ, लोकतन्त्रवादी हुनुहुन्छ। यसको मतले तपाईँको कङ्ग्रेसलाई तपाईँ भोलि देशैभरि सङ्गठित गर्न सहज हुन्छ भनेर जो बनाइयो, त अहिले तपाईँको चाहिँ यो जुन क्वेसन आउँछ भने हामीले एउटा आवाज बनाउनुपर्छ भनेर त्यो नेताहरूलाई पनि हामीले भनिरहेका छौँ। एउटा तपाईँ त्यो गरेर मगरहरूलाई चाहिँ काङ्ग्रेसप्रति, लोकतन्त्रप्रति आस्था जगाउने अभियानको अभियान त बन्न खोजिरहेको छु नेपाल राष्ट्रिय मगर संघ। र अर्को हामीले सङ्गठनमा, नेपाली कङ्ग्रेसको सङ्गठनमा कुन कुन ठाउँमा बसेका छौँ त पार्टी सङ्गठनभित्र, त्यो जिल्लामा, वडामा होस्, पालिकामा होस्, त्यही नगरपालिकामा होस्, के अरे क्षेत्रमा होस्, प्रदेशमा होस्, अहिले केन्द्रसम्म त हामी पुगिरहेका छैनौँ। त्यहाँ रहेका साथीहरू र नेपाली कङ्ग्रेसले टिकट पाएर चाहिँ चुनाव जित्नुभएका साथीहरू, चुनाव टिकट दिएका साथीहरू कति कति हजार हुन्छौँ हामी, त्यसको सबैको एउटा राष्ट्रिय भेला गराउने योजनामा छौँ। न कि काङ्ग्रेसलाई चाहिँ अब नेपाली कङ्ग्रेसको यतिका शक्तिहरू हामी हाम्रो सम्बन्धित निकायमा पार्टीको विभिन्न संरचनामा काम गरिरहनु भएको छ, तर उहाँको नेतृत्व किन केन्द्रमा पुर्याइँदैन भन्नेको एन्सर दिलाउनका निम्ति चाहिँ हामी त्यो भेलाको निम्ति पनि यो अधिवेशनका पश्चात हामी त्यो अभियानमा लागिरहेका छौँ।
भनेपछि अब के अरे नेपाली काङ्ग्रेसलाई ठुलो धक्का चाहिँ यहाँले दिनुहुन्छ।
धक्का भन्दा पनि सहयोग हुन्छ, त्यो सहयोगको अवसर चाहिँ उहाँहरूले नेतृत्वले,
त्यही त, अब भूकम्प आउन जरुरी छ, नत्र अब हलचल नहुँदो रहेछ नि त।
केन्द्रीय नेतृत्वले यो कुरालाई सोच्नुपर्छ, किनभने टिकट दिएर
सोच्नै पर्यो नि त। गिरिजाप्रसाद कोइरालाले चाहिँ स्थापना गर्न भनौँ न सहयोग गरेर उहाँको अब एक खालको पहलले यहाँसम्म आइसकेपछि पार्टीले त व्यवस्था गर्न त मिल्दैन नि त। ले पनि हेरिराख्नु भएको छ। नेपाल राष्ट्रिय मगर सङ्घका महामन्त्रीज्यू हुनुहुन्छ हाम्रो साथमा। कतिपयले चाहिँ अझ यसको इतिहास पनि बुझ्न सक्नु भएको छैन कि साँच्चै नै यो किन खडा भयो। कोहीले भन्छ अब यो चाहिँ अब किन सङ्घ राख्नु भएको छ नि त लास्टमा, अब यो मगर सङ्घ हो कि यो चाहिँ के को हो यो भनेर मान्छेहरू कन्फ्युज भइरहेको छ कि। अब त्यो हिजोको इतिहासलाई चाहिँ अलिकति झल्काइदिनु हुन्थ्यो कि ताकि समग्र मगरले र अब नेपाली काङ्ग्रेसमा आस्था राख्ने मगरले क्लियर रूपमा बुझ्न सकोस् कि। कतिले चाहिँ त्यो हेडिङ नै चेन्ज गर्नुपर्छ, नाम नै चेन्ज गर्नुपर्छ भन्ने खालको कुरा पनि आएको छ कि।
केही लामो समयसम्म नेपाल मगर संघ सबै देशभरिका मगरहरूको छाता सङ्गठन निर्माण भयो। त्यो निर्माण भइसकेपछि त्यो सङ्गठनले देशैभरि चाहिँ मगरहरूलाई खोजी गर्न सुरु गर्यो र त्यसको प्रभाव साथीहरूसँग रह्यो। र अब दलीय व्यवस्थामा मान्छेहरू दलमा स्वाभाविक रूपमा लाग्छन्, यो उसको अधिकार पनि हो।
त्यो त उसको सिद्ध, त्यही त
अब मगरहरूको चाहिँ यो एउटा भाषा, धर्म, संस्कार, संस्कृति, त्यो आफ्नो पहिचान जो छ त्यो एउटा लोकतन्त्रसँगै जोडिएको भेटिन्छ।
नैसर्गिक अधिकार हो नि उसको त।
चाहे त्यो चाहिँ भूमिया पर्व होस्, चाहे त्यो मारुनी नृत्य होस्, त्यो कौडा नृत्य होस्, त्यो चाहिँ लोकतन्त्रसँग जस्तो अहिले आवधिक निर्वाचन जस्तै त्यो चाहिँ एक वर्षभित्रमा गरिने गतिविधिको बारेमा, पानी भर्दाखेरि तपाईँको चाहिँ कौडा नृत्यको पानी भर्दाखेरि पालो पर्खिने कुरामा जोडिएर आएको छ। त्यो स्वाभाविक रूपमा मगरहरू चाहिँ त्यो लोकतन्त्रसँग जोडिएको संस्कृतिसँग कङ्ग्रेससँग नजिक भएको पाइन्छ, किनभने यो लोकतन्त्रसँग चाहिँ नजिक हाम्रो पनि संस्कृति पनि त्यहाँ जोडिएको कारणले र हाम्रा पिता पुर्खा लखन थापालेदेखि लगायत आउने हाम्रा अग्रज नेतृत्वहरूले पनि लोकतन्त्रसँग चाहिँ हाम्रा सबै समय त्यहाँ दिनुभएको कारणले मगरहरू त्यहाँ रहनुभएको छ। र अब अहिले तपाईँ के छ भने धेरै साथीहरूलाई काङ्ग्रेसबाट टिकट पाउनु भएको छ, रुख चिन्हमा मत चाहिँ तपाईँको चाहिँ उहाँले लाउनु पनि हुन्छ, पाउनु पनि भएको छ, चुनाव जित्नु भएको छ, वडा नेपाली कङ्ग्रेसको वडा समितिमा सभापति पनि बन्नुभएको छ। तर उहाँहरूलाई के छ भने मगर सङ्घ चाहिँ यो एउटा यो सङ्गठन हो जो सङ्गठनले चाहिँ सबै मगरहरूको हितमा निम्ति काम गर्छ भन्ने एउटा भाष्य, एउटा विश्वास चाहिँ मगरहरूमा भेटियो। र नेपाली कङ्ग्रेससँग नेपाल राष्ट्रिय मगर सङ्घको सङ्गठन गर्दै जाँदा उहाँ काङ्ग्रेससँग नजिक हुनुहुन्छ, कङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, तर उहाँको भाष्य चाहिँ मगर सङ्घ भए पुग्छ भन्ने छ। त्यो चाहिँ हाम्रो पनि कमजोरी होला,
त्यो स्वयं नेपाली काङ्ग्रेसकै नेताहरूको छ कि त्यस्तो भनेर भनौँ न, उहाँहरूले शुद्ध ढङ्गले भन्न सक्नुहुन्न कि।
नेतृत्व कमजोरी होला। अनि म धेरै धेरै जिल्लामा जाँदाखेरि साथी मगर साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ अब मैले बुझाएँ उहाँलाई, तपाईँ अहिले कङ्ग्रेसको पार्टीलाई विश्वास गर्नुहुन्छ, कङ्ग्रेस पार्टीले तपाईँलाई चुनावमा टिकट दिएको छ, कङ्ग्रेस पार्टीको प्रतिनिधि हुनुहुन्छ, तपाईँलाई नेपाल मगर सङ्घले दिँदैन। त्यस कारणले मगरहरूको भाषा, धर्म, संस्कार, संस्कृति, मगरहरूको एकताको बारेमा खोज्ने कुरा त्यो ठाउँमा खोजौँ, मगर सङ्घसँग खोजौँ, त्यसलाई अझै सशक्त बनाऊँ।
त्यही त, मगर सँगसँगै खोज्नुहोस्।
तर तपाईँले अवसर पाउने कुरामा पार्टी जो तपाईँको विश्वासले तपाईँले पार्टीले जनमत, पार्टीको विश्वास गरेर तपाईँ चाहिँ लाग्नु भएको छ र जनमत प्राप्त गरेर तपाईँ नेतृत्व गर्नुभएको छ, अब त्यो चाहिँ नेपाली कङ्ग्रेससँग तपाईँले रहनुपर्छ। त्यो कुरामा चाहिँ नेपाल राष्ट्रिय मगर सङ्घको केन्द्रीय समितिले अब गाउँ गएर, अब ठाउँ गएर तल्लो लेभलको साथीहरूसँग पुग्न जरुर देखिन्छ। त्यो नेपाली कङ्ग्रेसको चाहिँ जिल्लाले पनि, नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले पनि त्यो कुरालाई सन्देश पुर्याउनु पर्ने जरुर देखिन्छ। किनभने हामी मगरहरू चाहिँ अलिकति इमान्दारै छौँ, त्यसकारण त्यो इमान्दारितालाई चाहिँ एउटा शक्तिमा रूपान्तरण गर्नका निम्ति, कङ्ग्रेसलाई नै एउटा शक्ति एउटा ठुलो पार्टी बनाउनका निम्ति चाहिँ त्यो मगर कम्युनिटीमा पुग्न जरुरी छ र हामी नेपाल राष्ट्रिय मगर संघ केन्द्रीय समिति त्यो ठाउँमा पुग्ने प्रयत्न गरेका छौँ। र अहिले 15औं राष्ट्रिय महाधिवेशनमा मगर कम्युनिटीका साथीहरू चाहिँ विभिन्न अहिले जो वडा सभापति हुनुहुन्छ, वडा सभापतिको अधिकार के के हो? टिकट बाँड्ने बेला त वडा सभापतिको सिफारिस चाहिँदो रहेछ, नेतालाई तपाईँ छान्ने बेला वडा सभापति सिफारिस चाहिँदो रहेछ।
त्यही त।
त्यो गर्दा चाहिँ तपाईँ विधानले दिएको कुरा प्रयोग गरेर चाहिँ उहाँले गर भन्ने, तर अवसर नदिने परिस्थिति जो छ त्यो कुरामा चाहिँ सचेत गराउनु पर्ने जरुरी देखिन्छ। र नेपाली कङ्ग्रेसको के अरे विधानमा चाहिँ एउटा समस्या के हो भने क्रियाशील सदस्य मगरहरू कम बन्नु भएको छ र त्यो क्रियाशील सदस्य नबनिकन वडा अधिवेशनको वडा अधिवेशन पनि भाग लिन पाइँदैन।
त्यही त।
वडा अधिवेशन भाग लिएर क्षेत्रीय प्रतिनिधि बनिसकेपछि मात्रै नेपाली कङ्ग्रेसको विभिन्न तह र तहमा पुग्ने बाटो खुल्छ र त्यो कुरा सुझाउनका निम्ति चाहिँ हामीले एउटा मेहनत गर्नुपर्ने देखिन्छ। अहिले मगरहरूले गर्नुपर्ने कुरा चाहिँ
त्यही त, त्यो मेहनतको लागि यहाँहरू चाहिँ अभ्यासमा रहनुहुन्छ र होइन?
अब अहिले अब यो चाहिँ दुईवटा कुरा, एउटा कुरा त्यो मेहनत पनि गर्नु पर्यो साथीहरूलाई चाहिँ तपाईँको त्यो ठाउँमा अब आउँदैछ अधिवेशनमा तपाईँ विभिन्न ठाउँमा पुग्नका निम्ति तपाईँ चाहिँ अहिले हाम्रो त के हो भने अझै एउटा उद्देश्य त मगरहरू चाहिँ नेपाली कङ्ग्रेसको विभिन्न संरचनाको पदाधिकारी बन्नु पर्यो। किनभने मगरहरूको बारेमा चाहिँ कसले बोल्यो त, जहाँ मगरहरूको बाहुल्यता छ त्यो मगरहरूको बाहुल्यता भएको ठाउँमा टिकट मगरलाई नदिनुपर्ने कारण कसैले बोल्यो भने हामीले उहाँलाई पनि क्वेसन गर्न सक्नु पऱ्यो नि।
त्यही त, त्यसको लागि त खडा हुनुभएको छ त।
तपाईँहरूको बारेमा बोल्यौँ भनेर भन्ने नि, तर निर्णय गरेमा नबोल्ने जो चाहिँ संस्कृति भोगेर मगरहरू चाहिँ तपाईँको पछि परेको छ त्यसको कुराको साँची बस्नका निम्ति पनि अब आउने अधिवेशनमा बन्ने तपाईँ कार्य समितिमा मगरहरू चाहिँ पदाधिकारी बन्नुपर्छ, सकिन्छ प्रमुख बन्ने नभए पनि पदाधिकारी बन्नुपर्छ भने अभियानको अभियान त नेपाल राष्ट्रिय मगर संघ बन्नुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ हामी अधिवेशनमा लागिरहेका छौँ।
त्यसरी लाग्नु भएको छ। हुन त अब पहिलो कुरा मगर भनेको एउटा पहिचान, आफ्नो अस्तित्व भएको एउटा समुदाय हो होइन।
अहिले हामी त्यसोमा लागेका छौँ।
अब यहाँको पार्टी अब नेपाली काङ्ग्रेस, अब पहिचानकै कुरा उठाउँदाखेरि कहीँ कतै चाहिँ अब पहिचानवादी भनेर चाहिँ एक खालको भनौँ न त्यति फराकिलो दृष्टि छैन नि त नेपाली काङ्ग्रेसको भनेर बाहिरबाट आउँछ कि। जस्तै विभिन्न एमाले, माओवादी अन्य अन्यमा चाहिँ थुप्रै पहिचानका कुराहरूलाई चाहिँ भनौँ न राखिएको छ, कुरा उठाएको छ, काङ्ग्रेसभित्र उठाएको छैन। अहिले पनि अब नेपाली काङ्ग्रेसभित्र खै त मगर कहाँ छ त भनेर चाहिँ प्रश्न चिन्ह खडा हुन्छ कि यो जवाब यहाँले पनि सुन्नुभयो होला समुदायमा गएपछि कि। भनेपछि यस्ता खालका विभिन्न समस्याहरू, पहिचानका मुद्दा, मगरका भाषा, धर्म, संस्कृतिको कुराहरूलाई चाहिँ नेपाली काङ्ग्रेसले कसरी हेरेको छ? हुन त अब लखन थापालाई त प्रथम शहीद बनाएको त अब होइन काङ्ग्रेसले नै यो सरकार सञ्चालन गर्दाखेरि अब सरदार शिशिर कोइराला ज्यूको उसमा चाहिँ भएको थियो होइन, ऐतिहासिक त्यो एउटा दस्तावेज पनि छ त।
नेतृत्वमा पऱ्यो।
त्यो लगायत अरू के के भइरहेको छ, काङ्ग्रेसले कसरी हेरिरहेको छ लोकतान्त्रिक भनौँ न एउटामा विश्वास गर्ने मगरहरूलाई चाहिँ?
अब यो अहिले चाहिँ त्यो व्यक्ति केन्द्रित तर्क हो। यो भोट चाहिँ तपाईँको मगरको चाहिने, तपाईँको 46 सालको 46-47 को के अरे निर्वाचनको इतिहासलाई हेर्ने हो भने जहाँ जहाँ मगरहरूको बस्यो त्यहाँ त नेपाली काङ्ग्रेस जितेको छ।
त्यो जसले यस्तो खालको जवाब दिइरहेछ।
नेपाली कङ्ग्रेसले नेपाल मगरहरूको त्यो मगरहरूको इतिहासलाई, मगरहरूको चाहिँ अवसरलाई, मगरहरूको बारेमा नसोचेको कारण मगरहरूले तपाईँ त्यो ठाउँ फेरि चुनाव हराएको इतिहास छ। त्यसैले हामी चाहन्छौँ त्यो मगरहरू जसले लोकतन्त्रका निम्ति तपाईँको आफ्नो सारा पिता पुर्खादेखिकै आफ्नो संस्कृतिकै जो लोकतन्त्रवादीको रूपमा संस्कृति बोकेर आएका मगरहरू त्यसलाई पुनर्जीवित गर्नका निम्ति हामी प्रयत्नशील छौँ। र त्यो जुन भाष्य तयार गरिएको छ त्यो निश्चित मान्छेले गरेको भाष्य हो कि त भन्नु पर्यो मगरहरूको भोट चाहिँदैन भनेर, तिम्रो जाति भयो तिम्रो जाति भोट चाहिँदैन भनेर होइन भने अब हामी सिधा कुरा नेतालाई गर्छौँ, हामी कङ्ग्रेस हौँ, कङ्ग्रेसलाई भोट हाल्छौँ, तर अवसरको खोजी हामी गरिरहेका छौँ। हामी यसलाई अवसरबाट वञ्चित गर्नुपर्ने कारण के छ? त्यसैले हामी एउटा राष्ट्रिय भेलाको आवश्यकता छ र राष्ट्रिय भेला गर्दैछौँ। त्यो चाहिँ के हो भने मगर विभिन्न कमिटीमा नेपाली कङ्ग्रेसको सङ्गठनको संरचनाभित्र बनेको कमिटी जो छ त्यो कमिटीको सदस्यहरू, चाहे त्यो सदस्य होस्, अध्यक्ष होस्, सबै कुराको समित मान्छेहरू र नेपाली कङ्ग्रेसले टिकट दिएर त्यो चाहे मान्यको होस्, चाहे त्यो जिल्ला सभापतिको होस्, चाहे त्यो विभिन्न निर्वाचनमा अरू पार्टीसँग चुनाव लडाएको चुनाव लड्ने साथीहरू, जित्ने साथीहरूसँगको त्यसको रेकर्ड तयार गरेर एउटा राष्ट्रिय भेला गरेर हामी देखाउने तयारीमा छौँ, तयारी गर्छौँ। अब त्यसले गर्दा के हुन्छ भने भेला त गर्न त पाइयो नि त, भेला गरेर हाम्रो बाध्यकारी बनाउने कुरा हो त।
त्यसलाई स्वीकारला त काङ्ग्रेसले? बाध्यकारी बनाउनुहुन्छ त यहाँहरूले?
किन हामी यति सय मान्छे तपाईँहरूको पार्टी सङ्गठनभित्र छौँ, यति सय मान्छेले हामी चुनाव लडेका छौँ र पनि अब तपाईँहरू केन्द्रीय समितिमा मगरहरूलाई चाहिँ नजरअन्दाज मात्रै गर्ने भने यो शक्ति के हुन सक्छ?
त्यसैले तपाईँको यो विस्फोट गराउने कुरामा तपाईँहरू लाग्नुहुन्न भनेर चाहिँ नेतृत्वलाई भन्न तयार छौँ
त्यही त, एक खालको त अब ओम दाजुको भनौँ न, ओम थापाज्यूको कार्यकालमा पनि यहाँले त्यो जनसागर भनौँ न, एउटा महासागर नै देखाइसक्नु भएको छ नि त, होइन?
हामी। कोभिडको कुराले, कोभिडले हामीलाई चाहिँ त्यो जुन समय कोभिड नभएको भए हामी त्यो 1 लाख सदस्यता तपाईँको हरेक मगरहरूसँग पुर्याएर हरेक समिति तपाईँ नेपाली कङ्ग्रेसको वडा, पालिका, क्षेत्र, सबै केन्द्र, जिल्ला, प्रदेश सबै कमिटीमा त्यो हाम्रो लिस्ट चाहिँ बुझाएर अब नेपाली कङ्ग्रेसमा यति मगरहरू चाहिँ क्रियाशील सदस्य, उसको क्रियाशीलतालाई हेरेर तपाईँहरूले क्रियाशील बनाउनुपर्छ भन्ने अनुरोधका साथ पार्टीमा हामी चाहिँ जान्थ्यौँ, पार्टी नेतृत्वसँग जान्थ्यौँ।
त्यही त मेन कुरा अब क्रियाशीलता, अब होइन सक्रिय क्रियाशीलता नहुने बित्तिकै त माथि जानै नपाउँदो रहेछ।
जानै पाइँदैन, वडा अधिवेशन भागै लिन पाइँदैन।
अब त्यसलाई नै ब्रेक लगाइदियो होइन, भाग लिनै पाउँदैन भनेपछि मगरको स्थान कहाँ रह्यो त भन्ने कुरो के अरे प्रश्न पनि आयो होइन, त्यहाँ अङ्कुश लगाइदियो, त्यसकोमा नि यहाँ लडाइँ लडिराख्नु भएको छ।
त्यस कारणले त्यो त अवसर पाइँदैन। प्रश्न आयो
र अर्को कुरा चाहिँ काङ्ग्रेसभित्रै केही सङ्कीर्ण सोच भएका व्यक्तिहरू, नेताहरू भनौँ न, यो मेरो प्रश्न होइन कि आएको कुरा चाहिँ यहाँलाई चाहिँ सम्बन्धित व्यक्ति अब महामन्त्री हुनुहुन्छ, त्यही भएर मैले चाहिँ यहाँलाई प्रश्न गरेको कि मगर समुदायबाट जो चाहिँ पछाडि परेको समुदायबाट ती पार्टीमा गएका छन्, उहाँहरूको विचारलाई, उहाँहरूको ट्यालेन्टलाई, उहाँहरूको जुन एउटा खुबी जुन एउटा छ नि एउटा त गर्न सक्ने क्यापेसिटी के उहाँहरूले त्यति विश्वास गर्नुहुन्न के होइन।
नेताहरू
अब कुनै अब सङ्कीर्ण सोचले हेर्नुहुन्छ, जातिको दृष्टिले हेरिएको छ भनेपछि कहिले पुग्ने त मगर समुदायका व्यक्तिहरू त्यो नेपाली काङ्ग्रेसको अब सभापतिको रूपमा जानु पर्यो नि त होइन, त्यहाँ अब उपाध्यक्षको रूपमा, महामन्त्रीको रूपमा कहिले जाने भन्ने कुरा त त्यो विषयमा चाहिँ उहाँहरूले कसरी सोच्नु भएको छ के? जब उहाँहरूले साथ दियो भने जान सकिन्छ नि त, हेर्ने दृष्टि नै फरक देखिएको छ कि किन कहिलेसम्म यस्तो हुने,
फरक छ अब, तर त्यो अब आयो एउटा चाहिँ एउटा उखान छ, फलामलाई तातेपछि आकार दिन सकिन्छ।
त्यो त चिरफार गर्नु पर्यो नि त। भनेपछि यहाँ तातिसक्नु भयो।
अब यो के हो भने 15औं राष्ट्रिय महाधिवेशन कङ्ग्रेसले गर्ने जुन कार्यक्रम तय गर्दैछ त्यो चाहिँ तपाईँको हामीले अहिले चाहिँ यो हाम्रो उद्देश्यलाई पुरा गर्ने समय अवसर हो। त्यस कारणले हामी अहिले सबै मगर समुदायका साथीहरूलाई तपाईँहरू वडामा गएर क्रियाशील सदस्य बन्ने, तपाईँको क्रियाशीलतालाई हेरेर वडा क्रियाशील बन्ने प्रयत्न गर्नुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ। र सक्नुहुन्छ साथीहरू, जहाँ मगर बस्ती धेरै बस्ती हुनुहुन्छ त्यो बस्ती ठाउँमा तपाईँ धेरै साथीहरू पनि वडा सभापति हुनुभएको छ, वडाको जिल्लाको तपाईँको जिम्मेवारी ठाउँमा हुनुहुन्छ भने वडा र जिम्मा हामीलाई एउटा कुरा के छ भने हाम्रो कोही छैन, केन्द्र पनि छैन, मन्त्री पनि छैन, नेता पनि छैन भन्ने एउटा हीनता मगर कमिटीमा देखियो। तर हामीले चाहिँ के हो भने हामी जस्तै मान्छेहरू चाहिँ एउटा जिल्लामा यति मगरहरू चाहिँ निर्वाचित कङ्ग्रेसको निर्वाचनमा जितेका छौँ, यति मान्छेहरू क्रिया के अरे कङ्ग्रेसको विभिन्न के अरे साङ्गठनिक संरचनाभित्र छौँ भनेर त्यो चाहिँ जानकारी नभएको कारणले पनि हामी चाहिँ हाम्रो आफ्नो अन्तर्हीनताले हामीलाई कमजोर बनाइरहेको देखिन्छ। त्यसैले हामीले के गरेर सोचेको भने पूर्वका मगरहरू र पश्चिमका मगरहरू कुन ठाउँमा पूर्वमा कमिटीमा हुनुहुन्छ, निर्वाचन लड्नु भएको छ, जित्नु भएको छ, निर्वाचन टिकट पाउनु भएको छ र पश्चिममा कुन ठाउँमा पाउनु भएको छ त्यसको तपाईँको चाहिँ रेकर्ड बनाएर साथीहरूलाई पुर्याउने अभियानको अभियान त पनि नेपाल राष्ट्रिय मगर बन्दैछ। त्यसो गर्दाखेरि हामीले चाहिँ हाम्रो ठाउँमा हामीले जितेका छौँ। जस्तो तपाईँलाई भनौँ, म 2 नम्बर प्रदेशमा गएँ, 2 नम्बर प्रदेशमा मगरहरूको जनसङ्ख्या नितान्त कम छ भनेको, तर त्यहाँ सर्लाहीमा, रौतहटमा, चाहिँ धनुषामा साथीहरू निर्वाचित हुनुहुन्छ। तर उहाँलाई के छ भने एउटा म मात्रै हो निर्वाचन, अरू साथीहरू हुनुहुन्न भन्ने चाहिँ आभास छ।
त्यो दम्म भनौँ न, आवाज भन्दै त्यो दम्म देखाउनुहुन्छ क्या।
त्यो अब त्यो होइन, त्यो के भने म मात्रै हुँ भने जस्तो चाहिँ उहाँलाई, किनभने अर्को जिल्लासँग उहाँको सम्बन्ध छैन, पार्टीले पनि गरेको छैन।
त्यही त।
तपाईँहरू जस्तै मगरको साथीहरू नेतृत्व रौतहटमा पनि जित्नु भएको छ, धनुषामा पनि हुनुहुन्छ, सप्तरीमा पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको पार्टीले पनि गरेको छैन, हामीले पनि त्यो प्रयत्न नगरेको चाहिँ हामीलाई अनुभूत भयो। हाम्रो त्यो स्थलगत तपाईँको साथीभाइसँग भेटघाट हुँदाखेरि त्यो अनुभूत भएको छ।
त्यही त।
त्यसैले जहाँ जहाँ साथीहरू जित्नु भएको छ त्यसको रेकर्डै तयार गरेर र फल्ना गाउँमा, फल्ना जिल्लामा, फल्ना नगरपालिकामा, फल्ना वडामा, फल्ना के अरे पालिकामा, यो वडामा यो साथीहरू यो ठाउँमा जित्नुभएको छ निर्वाचित लड्ने साथीहरू, र फल्ना यो कुन एउटा जिल्लामा, यो जिल्लामा चाहिँ कङ्ग्रेसको विभिन्न सङ्गठन संरचनाभित्र चाहिँ साथीहरू चाहिँ हुनुहुन्छ भनेर पुऱ्याउनु पर्यो। जस्तो म खोटाङमा सचिव थिएँ, म खोटाङमा सचिव भएको त्यो मलाई थाहा भयो तर अर्को जिल्लालाई थाहा भएन।
त्यही त, सामान्य सहकार्य नै छैन भनौँ न।
पाल्पामा साथीहरू हुनुहुन्छ, त्यसले सहकार्य छैन। त्यसले हाम्रो एउटा कमजोर के हो भने सबै नेतृत्वलाई पनि दुःख के अरे दोष नदिउँ, हामीले पनि हाम्रा साथीहरू चाहिँ यो यो ठाउँमा हुनुहुन्छ, कङ्ग्रेसमा यति ठाउँमा हामी चाहिँ पार्टीको सङ्गठनभित्र छौँ र निर्वाचन लडेर हामी यो ठाउँमा चाहिँ बनेका छौँ। जस्तो भोजपुरमा त कैलाश आले मेयर हुनुहुन्छ, कैलाश आले मेयर भएको कुरा तपाईँ धेरै मगर साथीहरूलाई थाहा छैन।
त्यही त,
नेतृत्वलाई के भने कैलाश आले चिन्नलाई मात्रै थाहा होला, तर अरूलाई थाहा छैन कैलाश आले मगर हो भन्ने कुरा। त्यसै अरू साथीहरू पनि तपाईँ धेरै हुनुहुन्छ, आफै आफै सीमित छ।
आफै आफैमा सीमित देखियो त्यसो भए त।
त्यस कारणले यो सीमितताबाट, यो चाहिँ साँगुरो घेराबाट यसलाई फराकिलो बनाउने उद्देश्यका साथ मगर कमिटी गइयो भने कङ्ग्रेसलाई पनि हुन्छ, मगरहरूलाई पनि अब होइन है हामी त रहेछौँ त, हामी त यति यति मान्छे पार्टीभित्र छौँ, यति मान्छे चुनाव लडेका रहेछौँ भने यो हामीबाट भएको नेतृत्वहरू मध्येबाट अब केन्द्रीय नेतृत्व किन गर्दैन, तपाईँहरूले गर्नु भने तपाईँहरूसँग पनि क्वेसन त हाम्रो हुन्छ भनेर भन्न सक्ने दम्म, भन्न सक्ने साहस चाहिँ मगरले लिनुपर्छ भन्ने हामी छ।
त्यो चाहिँ गर्नै पर्यो, आफैबाट गर्नु पर्यो। अब अधिकार त कसैले नदिँदो रहेछ, आफै लड्नु पर्दो, आफै खोज्नु पर्दो रहेछ भन्ने अब त्यो देखियो।
यो आफैबाट सुरु गर्ने हो, त्यसैले आफै खोज्नुपर्छ।
र यहाँहरू चाहिँ अब महाधिवेशनको नजिक नजिक हुनुहुन्छ तेस्रो महाधिवेशन क्रममा। अब यति बेला चाहिँ यहाँको पार्टी सरकारमा पनि छ होइन? यो महाधिवेशनको तौरमा ती अवसरका कुराहरूमा चाहिँ केही पार्टीले चाहिँ नजिकबाट हेरेको छ त, कि आफ्नै बलबुताले आफ्नै आर्थिकले चाहिँ यहाँहरू चलिराख्नु भएको छ?
अब हामीले नेतृत्व, हामीले हाम्रो कार्यक्रम नेतृत्वलाई जानकारी गराएका छौँ। अब यो सङ्गठनमा लाग्ने हरेक कुरा चाहिँ हामी आफ्नै प्रकारले म्यानेज गरिरहेका छौँ, त्यस्तो छ, समुदायले गरिरहेका छौँ।
त्यही त, सधैँभरि चाहिँ समुदायले मात्रै त कति खर्च गर्ने, पार्टीको लागि यहाँले यत्रो लामो समय योगदान गर्नुभयो भनेपछि त पार्टीको भूमिका के त भन्ने आयो कि कुरा।
अब त्यो कुरा पार्टीलाई पनि जानकारी होला, पार्टीले पनि गर्नुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीले, किनभने यो हामी हाम्रै निम्ति मात्रै होइन, भोलि कङ्ग्रेस चाहिँ अहिले के भाष्य खडा छ भने गाउँमा पार्टी सिङ्गल चुनाव लड्नुपर्छ, यो चाहिँ मिलोमोतो जो जो भयो गठबन्धन भयो यसले हामीलाई क्षति गर्यो भन्ने नै मगरहरूको पनि समुदायमा छ।
ए भनेपछि माओवादी एमाले अरूसँग नमिलेर सिङ्गल चाहिँ लड्नु पऱ्यो काङ्ग्रेस भन्ने छ।
फेरि सिङ्गल चुनाव सिङ्गल लड्नुपर्छ भन्ने नै मगरहरूको पनि धेरै कुरा आएको छ। त्यसले त्यस्तो हो भने केन्द्रीय नेतृत्वले पनि हाम्रो चाहिँ यो कार्यक्रम गतिविधिको बारेमा केही कुरा गर्नुहोला, हामी अनुरोध गर्छौँ उहाँहरूलाई, केन्द्रीय नेतृत्वलाई
त्यो चाहिँ यहाँहरूले अनुरोध गर्नुहुन्छ। र अर्को कुरा समावेशी समानुपातिको विषयमा चाहिँ यहाँहरूले कसरी चाहिँ यो तेस्रो महाधिवेशनमा कसरी ल्याउनुहुन्छ?
अनुरोध गर्छौँ। यो चाहिँ कावासेती राष्ट्रिय सम्मेलनले नै हामीले चाहिँ यो समावेशिताको कुरा, समानुपातिको कुरालाई उठाएको छौँ। त्यसैले त्यो कुराको पूर्ण समावेशी हुनुपर्छ भन्ने नै हाम्रो यो अधिवेशनको पनि नारा रहन्छ, हाम्रो यो पासवान छ।
र अर्को कुरा जस्तै अब काङ्ग्रेसमा पनि अहिलेसम्म त अब सभापति महिला हुनुभएको छैन, अलिकति महिलाको पक्षबाट पनि कुरा चाहिँ यहाँ जोड्न चाहन्छु होइन। काङ्ग्रेस पार्टीमा नि अहिलेसम्म महिला सभापति हुनुभएको छैन होइन, प्रधानमन्त्री त कहिले हुने थाहा छैन। भनेपछि अब राष्ट्रिय मगर सङ्घमा चाहिँ कस्तो छ अवस्थाहरू, कि महिलाहरू आउन नचाहनु भएको हो कि चाहिँ अवसरबाट वञ्चित हुनुभएको, यहाँ चाहिँ कसरी बुझ्नु भएको छ?
अब अहिलेसम्म चाहिँ उपसभापति सम्भव भएको रेकर्ड छ, आउँदै आउँदै खोज्दै हुनुहुन्छ।
छ, किनभने भर्खरै आउन खोज्दै हुनुहुन्छ कि?
अब हेरौँ, प्रयास गरौँ हामी चाहिँ यो अधिवेशनमा के गर्न सकिन्छ। अब हामी यो अधिवेशन नितान्त गम्भीर छलफल र सौहार्दपूर्ण वातावरणमा यसलाई सम्पन्न गराउने उद्देश्य हाम्रो रहेको छ। किनभने यो सङ्गठन भर्खर नेपाल राष्ट्रिय मगर संघ नेपाली कङ्ग्रेसको भातृ संगठन हो र यो सङ्गठनले मगरहरू देशैभरि छरिरहेका मगरहरूको एकतालाई चाहिँ एउटा शिखरमा पुर्याउने प्रयत्न गरिरहेको बेला अन्तर्विवादले फेरि त्यसलाई चाहिँ कमजोर बनाउने प्रयत्न के अरे यसमा रूपमा हामी छैनौँ अहिले। र महिला नेतृत्वको बारेमा हामी सोध्छौँ, अब यो छलफल गरौँ,
त्यही त, महिलाहरू पनि आउनु पर्यो, क्वालिफाइड हुनु पर्यो, उहाँहरू म गर्न सक्छु भन्नु पर्यो नि त।
आउनु पर्यो, त्यो उहाँहरूलाई पनि गर्छौँ।
गर्न सक्नेलाई त कसैले छेक्दैन।
अब होला पार्टीमा अरू काम पनि धेरै गर्नु होला, हाम्रो नेपाल राष्ट्रिय मगर सङ्घमा त्यो क्षमता भएका महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ, किनभने त्यो चाहिँ कमजोर त्यो हुँदै नभएको होइन, किनभने कङ्ग्रेसकै नेतृत्व लिन सक्ने हैसियतको निर्माण भएको हुनुहुन्छ। र यो बिचमा हामी छलफल गर्छौँ, अधिवेशनमा छलफल गर्छौँ के गर्न सकिन्छ, त्यो नेतृत्वको विकास त्यही ढङ्गले लिएर जान सक्यो भने सबभन्दा राम्रो पनि हो।
त्यही त, अब यो राष्ट्रिय मगर संघ त यहाँले खडा गर्नुभयो र देशैभरि परिचालित हुनुहुन्छ र पार्टीलाई पनि सहयोग गरिराख्नु भएको छ। साँच्चै नै राष्ट्रिय मगर संघ नभइसकेपछि समुदाय र काङ्ग्रेस र यो देशलाई चाहिँ के घाटा हुन्छ त, होइन? होइन,
अब एउटा यो चाहिँ अहिलेको
कतिको आवश्यकता छ भन्न खोजेको?
परिवेश चाहिँ कस्तो छ भने हाम्रो नेतृत्व खोइ भन्ने क्वेसनको एन्सर नेपाली कङ्ग्रेस केन्द्रीय समितिका नेतृत्वले दिन सकेन भने त्यो क्वेसनै क्वेसन हुँदै जान सक्ने परिस्थिति देखिन्छ। र अब नेतृत्व पनि परिवर्तित हुनु पर्यो, नेतृत्वको सोचलाई परिवर्तन गर्नु पर्यो। अहिले चाहिँ हामीले कतिपय कुराहरू सिउ निहुराएर बोल्नुपर्ने परिस्थिति पनि आइरहेको छ।
त्यो कुरा नेताबाट सुधार्नु पर्यो, हामीबाट सुधारेको होइन, सुधार्नु पर्दैन। हामीले उहाँले गरेको निर्देशनलाई कार्यान्वयन गरेर मगरहरूलाई चाहिँ तपाईँको यो विभिन्न संरचनाभित्र लान सकियो भने हामी आफ्नो प्रकारको विजयलाई फेरि अर्को चरणमा शिखरमा पुर्याउन सक्ने आधार निर्माण हुन सक्छ। र अब केन्द्रीय नेतृत्वले चाहिँ अब यो समुदायका मान्छेहरू एउटा इमान्दार मान्छेहरू, अवसर नपाएको के अरे गुनासो सदैव नेतृत्वमा पुगेर पुर्याइरहेको मान्छेहरूलाई अब नेतृत्वको बारेमा सोचिएन भने केन्द्रीय नेतृत्वहरूलाई केही उहाँहरू बिचमा आफ्नो नेतृत्व परिवर्तन, सोचमा परिवर्तन गर्नुभयो भने क्षति हुनसक्छ। त्यसलाई रोक्न त हामी प्रयत्न गर्छौँ, तर त्यो सम्भावना कम हुनसक्छ, किनभने त्यो केन्द्रीय नेतृत्व नै त केही सचिनु पर्यो,
त्यही त, यो कुरा चाहिँ अब त्यही त केन्द्रीय नेतृत्व सच्चे भने पक्कै नै केही न केही परिवर्तन हुन्छ नि त।
केही परिवर्तन हुनसक्छ। किनभने त्यो मगरहरूको हाम्रो सक्रियता, मगरहरूको चाहिँ लोकतन्त्रप्रतिको भरोसा विश्वासले गर्न सक्छ।
त्यही त, यहाँहरू राष्ट्रिय मगर संघ गठन भइसकेपछि विभिन्न चुनौती समस्याको बावजुद पनि अगाडि बढिराख्नु भएको छ के, आफ्नो पाइला चाहिँ पछाडि हटाउनु भएको छैन। यो चुनौतीको बावजुद पनि राष्ट्रिय मगर सङ्घमा लाग्ने ती नेताहरूको भविष्यलाई सुनिश्चित गर्नको लागि अब सम्भावनाको ढोकाहरू के के देख्नुहुन्छ त? यस्तो गरिदिनु पाए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त, चाहे पार्टीबाट होस्, चाहे सरकार पक्षबाट होस्, चाहे राष्ट्रिय मगर सङ्घको पक्षबाट पनि हुन्छ नि त। आम देशैभरि छ नि त हाम्रा नेताहरू त।
अब मुख्यतः नेपाली कङ्ग्रेस नेतृत्वले पनि सोच्नुपर्छ, नेतृत्वले हेर्नुपर्छ।
मेन कुरा त नेपाली काङ्ग्रेसले हेर्नु पऱ्यो नि त राष्ट्रिय मगर सङ्घलाई त।
र अब मगर हाम्रो पनि जिम्मेवारी छ।
त्यही त।
हाम्रो जिम्मेवारी चाहिँ के हो भने हामी नेपाली कङ्ग्रेसको कुनै पनि साङ्गठनिक तह र तब्कामा प्रवेश नगर्ने, तर त्यो प्रवेश नगरिकन निर्णय खोज्ने, जो एउटा चाहिँ हाम्रो गलत एउटा चाहिँ मनोविज्ञान बन्यो, योबाट मगरहरू पनि फर्किनु पर्यो होइन है। अब हामी नै नेतृत्व गर्ने हो, सम्मान भएको ठाउँमा हामी नेतृत्व गर्ने हो। त्यो त्यसैले हामीलाई कमजोर ठान्नु म अब हामी अब सबल भइसक्यौँ, हामीसँग सबै खाले नेतृत्वको के अरे सबलता आइसक्यो।
आफूलाई कमजोर ठान्नु भएन नि त।
हामी महिला छौँ, पुरुष छौँ, बस्ती छौँ, घना बस्ती छौँ, सबै कुरा छौँ, देशको चाहिँ आदिवासी जनजातिमा सबभन्दा ठुलो शक्ति छौँ भने यो शक्तिलाई चाहिँ अब यो जुन जनसमुदायले शक्तिमा परिवर्तन गर्नु पर्यो। कङ्ग्रेसको नेतृत्वमा हरेक ठाउँको नेतृत्वमा पुग्ने अब्बलता आफूले राख्नुपर्छ। त्यो गर्यो भने चाहिँ हामी उद्देश्य पुरा गर्न सक्छौँ भन्ने हो। र अझै मेरो त तपाईँ सोच के हो भने अहिलेको चाहिँ हरेक तह र तब्कामा हुने नेपाली कङ्ग्रेस सङ्गठनमा आम मगरहरू समुदायका साथीहरू पदाधिकारी बन्नुपर्छ भन्ने अभियान पनि हो। मैले अहिले धेरै साथीहरू त्यो भने तपाईँ वडामा सभापति बन्नुहोस्, सभापति हुन सक्नु भएन भने पदाधिकारी चाहिँ बन्नुहोस्, किनभने वडा हुन्छ, भाग लिनु पर्यो, बन्नुहोस्।
त्यही त, चुनाव हार जित हुन्छ, भाग त लिनु पऱ्यो नि।
त्यो बनिसकेपछि मगरलाई तपाईँको चाहिँ टिकट दिने कुरामा, मगर टिकट वितरण गर्ने कुरामा कम भएको ठाउँमा नहोला, तर बेसी भएको ठाउँमा पनि तपाईँको चाहिँ अर्काले निर्णय गरिदिएर अनि हामी प्राप्त गर्ने भन्ने जुन सोच हो, त्यो सोचको परिवर्तन आम मगरहरूले पनि गर्नुपर्छ। नेपाली कङ्ग्रेससँग आबद्ध हुने र नेपाल राष्ट्रिय मगर सङ्घसँग आबद्ध हुने मगरहरूले यो सोचमा परिवर्तन गरेर 15औं राष्ट्रिय महाधिवेशन प्रयोग गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ र आज विशेष गरी हामीले राष्ट्रिय मगर सङ्घको विषयमा कुराकानी गरेका छौँ र यहाँको चाहिँ अब तेस्रो राष्ट्रिय महाधिवेशनको सङ्घारमा हुनुहुन्छ। यहाँले चाहिँ सातै प्रदेशमा अब भनौँ न एउटा सङ्गठन विस्तार गर्नेदेखि लिएर जनचेतना फैलाउनेदेखि लिएर अगाडि बढिराख्नु भएको छ र यहाँको यति बेला चाहिँ राष्ट्रिय मगर सङ्घको नेतृत्वमा पनि यहाँ चाहिँ ज्यादै हुनुहुन्छ भन्ने कुरा चाहिँ आएको छ कि चर्चा परिचर्चा, के यो साँचो हो? कस्तो व्यक्तिले चाहिँ नेतृत्व लिनुपर्छ अब राष्ट्रिय मगर सङ्घको?
होइन, यस्तो हो, होइन, साथीहरूको कुरा हो यो। साथीहरूले के भन्नुहुन्छ भने हामीसँग प्रत्यक्ष सरोकार गर्ने मान्छेहरू, र फेरि मेरो कस्तो भने म एउटा जिल्लामा पुगेर त्यहाँको नेतृत्व साथीहरूलाई भेटिसकेपछि फेरि फर्केर आएर उहाँलाई भोलि होइन म फेरि फोन गर्छु।
किन यहाँ महामन्त्री पनि हुनुहुन्छ नि त।
र जो कोही हुनुहुन्छ, अब म होला काठमाडौँमा, अर्को साथी होला, अर्को अथवा नेपाल राष्ट्रिय मञ्चमा केन्द्रीय पदाधिकारीमा हुनुहुन्छ, त्यसैले साथीहरूको अपेक्षा छ।
तर यहाँको नि नाम देखेको छ नि त, आएको छ नि त, हुनुपर्छ भनेर।
अब त्यो यो यसरी गरियो भने, यो जो हामी केन्द्रीय नेतृत्वसँग सम्पर्क गरियो भने चाहिँ एउटा उद्देश्यका साथ फेरि भयो भने राम्रो हुन्छ भन्ने। मैले धेरै साथीहरूलाई के भनेको छु भने म जिल्लामा रहन्थेँ, जिल्लामै मेरो राजनीतिक भूमिका हुन्थ्यो, तर म बन्दा एक्लै बन्ने भएँ। देशभरिको मगरहरूलाई आउने 15औं राष्ट्रिय महाधिवेशनमा त्यसको आधार निर्माण गरेर पुर्याउन सकिने ठाउँमा पुर्याउने, पुर्याउनु नसकिने ठाउँमा 16औं 17औं 18औं 20औंसम्म कति हुन्छ मगरको नेतृत्व स्थापित गर्नका निम्ति आधार तयार गर्ने एउटा चाहिँ त्यसको चाहिँ सम्भाग बन्न सक्छु भन्ने उद्देश्यका साथ लागेको कारणले जिम्मेवारी प्राप्त भयो भने यही उद्देश्य पुरा गर्न हामी लाग्ने पनि कुरा छ।
त्यही त। त्यसो भएपछि अब राष्ट्रिय मगर सङ्घको सपना चाहिँ कस्तो देख्नु भएको छ? आउने दिनमा यस्तो हुनुपर्छ है भन्ने के छ आधार?
अब आउने दिन चाहिँ के हो भने सबभन्दा पहिला कङ्ग्रेसको सङ्गठनभित्र छिर्नु पर्यो, कङ्ग्रेसको विधानले व्यवस्था गरेको सङ्गठनभित्र छिर्नु पर्यो। यसमा सदस्यता वितरण गर्ने कुरादेखि लिएर क्रियाशील सदस्य बन्नेदेखि कुरा लिएर निर्वाचनमा साथीहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे जिम्मेवारी दिनेदेखि कुरा लिएर महाधिवेशनमा धेरै साथीहरूलाई प्रतिनिधित्व गराउन लिएर केन्द्रीय समितिमा पनि नेतृत्वसँग चाहिँ ल है हामी यति सही छौँ, अब हामीलाई पनि अझै नजरअन्दाज गर्नुहुन्छ तपाईँहरू, नजरअन्दाज गरेर यदि मगरहरूलाई पछि नै पार्ने हो भने त यो शक्ति त एकतिर जान सक्छ भनेर भन्न सक्ने हैसियत निर्माण गर्ने कुरामा लाग्नुपर्छ भन्ने सपना हो।
र अब अन्तिममा जाँदा जाँदै महाधिवेशनको नजिक नजिक आउँदै गर्दा देशैभरि रहेका लोकतान्त्रिक जति पनि हुनुहुन्छ आस्था राख्ने, काङ्ग्रेसमा आस्था राख्ने, अब राष्ट्रिय मगर सङ्घका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब
त्यो लगायत अब राज्य पक्षलाई पनि के भन्न चाहनुहुन्छ र पार्टीलाई पनि के भन्न चाहनुहुन्छ?
एउटा साझे उद्देश्य लिएर मगरहरूको सबैभन्दा ठुलो चाहिँ हामी नेपाली कङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा हाम्रो उपस्थिति किन रहेन भन्ने क्वेसन सबै मगरहरूसँग रहेको छ। त्यसैले यो अवसर छ। यो अवसर के हो भने नेपाली कङ्ग्रेसको विधानले व्यवस्था गरेको संरचनाभित्र छिर्न पर्यो सबै मगर साथीहरू। त्यो के हो भने वडा अधिवेशन अहिले तपाईँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य नयाँ बनाउनेदेखि लिएर नवीकरण गर्नेदेखि लिएर चाहिँ सबै साथीहरूले केन्द्रीय समितिको कार्यक्रम आइरहेको छ। यो कार्यक्रममा आम मगर देशभरिका मगर साथीहरू जो लोकतन्त्रवादी हुनुहुन्छ, कङ्ग्रेससँग निकट हुने साथीहरू हुनुहुन्छ, त्यो सबै साथीहरूलाई चाहिँ आफ्नो आफ्नो वडामा गएर आफ्नो चाहिँ पालिकामा गएर क्रियाशील सदस्य बन्नका निम्ति प्रयत्न गर्न हुन अनुरोध गर्दछु।
पहिलो कुरा त होइन?
पहिलो कुरा। त्यसपछि क्रियाशील सदस्य बनिसकेपछि मात्रै सबै मगर साथीहरू अथवा के अरे साथीहरू चाहिँ वडा अधिवेशनमा भाग लिन पाउनुहुनेछ। वडा अधिवेशनमा भाग लिइसकेपछि क्षेत्रीय प्रतिनिधि बन्ने त्यहाँ निर्वाचन हुन्छ अथवा सहमति हुन्छ। त्यो निर्वाचन भएर क्षेत्रीय प्रतिनिधि बनिसकेपछि मात्रै नेपाली कङ्ग्रेसको विभिन्न तहरा तहमा पुग्ने चाहिँ बाटो खुल्छ र आम मगर समुदायका साथीहरूलाई तपाईँ त्यो प्रयत्न गर्नुहोस् र नेपाली कङ्ग्रेसको विभिन्न संरचना सङ्गठनको संरचनाभित्र सकिन्छ केन्द्रै बनौँ, होइन जिल्ला बनौँ, प्रदेश बनौँ, जिल्ला बनौँ, पालिका बनौँ, नगरपालिका बनौँ, वडा बनौँ, यसमा चाहिँ तपाईँ पदाधिकारी बन्ने सकिन्छ, सभापति नै बन्ने, नसके पदाधिकारी बनेर मगर कम्युनिटीका साथीहरूलाई आम मगरहरू जो इमान्दार मगरहरू हुनुहुन्छ त्यो मगरहरूलाई लोकतन्त्रप्रति चाहिँ वफादार बनाउने प्रयत्न गर्नका निम्ति आग्रह गर्दछु आम जिल्ला पार्टीलाई।
पार्टीलाई अनि राज्यलाई।
अब यो अवसर यो यतिका ठुला शक्तिहरू यदि बाहिर जाने हो भने त्यो क्षति नेपाली कङ्ग्रेसलाई हुन्छ र यसलाई रोक्नका निम्ति आम जिल्लाका नेतृत्वहरू, केन्द्रका नेतृत्वहरू मगर कम्युनिटीका मान्छेहरूलाई यो अवसरबाट वञ्चित गर्न हुन्न भन्ने चाहिँ सन्देश आफ्नो ठाउँमा आफ्नो भएका मगर कम्युनिटी साथीहरूलाई दिनका निम्ति पनि आग्रह गर्दछु।
त्यही त, हेक्का राख्नु पर्यो, नपताउने पलाइले बगाउँछ नि त।
यो हेक्का राख्नु पर्यो। त्यसैले यो अवस्था चिन्ताजनक छ। यस्तो बेला नेतृत्वहरूले चाहिँ मगर कम्युनिटी साथीहरूलाई चाहिँ यो अवसरबाट अहिले चाहिँ यो ठिक बेला पनि भएको छ, यसमा समावेश गर्नका निम्ति नेतृत्वहरूसँग आग्रह पनि गर्दछु।
राज्यसँग के अपेक्षा छ अब राष्ट्रिय मगर सङ्घको तर्फबाट?
राज्यले अब विकास निर्माणसँग जोडिनुपर्छ, तर अहिले जे गतिविधि छ केन्द्रीय के अरे मन्त्रीहरूको त्यो चाहिँ नितान्त सन्देहमूलक छ र यसले चाहिँ फेरि मगर कम्युनिटीका मान्छेहरू एक त हामी चाहिँ सत्तामा छैनौँ, हाम्रो मान्छे पनि छैन भनिरहेको बेला यो जो निर्णय चाहिँ समाचारमा आइरहेको छ त्यस्तो हो भने पनि क्षति हुन्छ।
छोटो।
त्यो क्षतिबाट मन्त्री हुने, पार्टीबाट मन्त्री हुने मन्त्रीज्यूहरूले यसलाई चाहिँ यो भावनालाई चाहिँ जोगाइदिनु पर्यो, मेरो आग्रह छ।
त्यही त। अन्तिममा के छ?
अन्तमा अब यो चाहिँ जो टेलिभिजनमा मलाई सान टिभीमा बोलाउनु भयो, समय दिनुभयो, यो टोली बहिनी सबैलाई पनि मेरो नमस्कार छ र देशैभरिका मगर साथीहरूलाई यो अवसर नगुमाउँ।
सान टिभी।
अब मगरहरूको चाहिँ एकता नभइकन हामीले अवसर पनि पाउँदैनौँ। जो अवसर पाइनौँ भन्ने चिन्ता हो, त्यो चिन्ताको चाहिँ मुक्तको थलो चाहिँ सुरु भएको छ। अब त्यो मुक्त चाहिँ हुने अवसर आएको छ, यो अवसरलाई नगुमाउँ। यति भन्दै बिदा हुन्छु। नमस्ते,
धन्यवाद यहाँलाई, आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो राष्ट्रिय मगर सङ्घका गतिविधि र के भइरहेछ कसो भइरहेछ, र पार्टीलाई पनि घचघचाउनु भयो र सरकारलाई पनि अधिकारका पक्षहरूमा चाहिँ योजनाको पक्षमा चाहिँ ख्याल गर्नको लागि महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र सान टिभीको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः अर्को पटक हामी यसरी योभन्दा फरक फरक विषयमा चाहिँ यहाँसँग वार्तालाप गर्नेछौँ।
धन्यवाद।
धन्यवाद। हवस् त दर्शकबिन, यति बेलासम्म यहाँले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो।
र पक्कै पनि यहाँहरूले धेरै कुरा बुझ्नुभयो होला। राष्ट्रिय मगर संघ भनेको के हो र यसले चाहिँ के काम गर्छ र यसको उद्देश्य र यसको भिजन के छ त भन्ने कुराहरू यहाँहरूले स्पष्ट बुझ्नुभयो होला। र यति बेला चाहिँ अब साउन महिनामा राष्ट्रिय मगर सङ्घको चाहिँ महाधिवेशन पनि आइरहेको क्रम छ। यो विषयलाई पनि आजका अतिथिज्यूले क्लियर पारिदिनु भएको छ। र राष्ट्रिय मगर संघ भनेको नेपाली काङ्ग्रेसको एउटा भातृ संगठन भएको हुनाले काङ्ग्रेसले चाहिँ राष्ट्रिय मगर सङ्घलाई चाहिँ दिनुपर्ने अवसरका विषयमा पनि उहाँले जोरदार रूपमा माग गर्नुभएको छ। र सरकारमा रहेका जति पनि मन्त्रीहरू हुनुहुन्छ जसले चाहिँ यो देशको बागडोर सम्हालिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूले पनि सम्पूर्ण जनताहरूलाई चाहिँ हक अधिकार दिँदाखेरि विशेष रूपमा चाहिँ ध्यान दिनुपर्ने कुरामा उहाँले जानकारी दिँदै र विशेष गरी आफ्नो अधिकार लिनका लागि आफै अगाडि बढ्नुपर्छ भनेर आम नेपाली जनतालाई उहाँले सन्देश दिनुभएको छ। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि र राष्ट्रिय मगर सङ्घका महामन्त्री हुनुहुन्थ्यो ईच्छु राना मगरज्यू। उहाँसँग हामीले आज वार्तालाप गऱ्यौँ। दर्शकवृन्द, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा यहाँहरूको साथमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा सान टिभी र जनवकालतका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, जेदो मेजर।